मिटर ब्याज लघुवित्त तथा वित्तीय संस्था पीडितहरूले राजधानीमा प्रदर्शन गरेका छन्। उनीहरूले लघुवित्त संस्था खारेज गर्नुपर्ने, मिटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउनुपर्ने, सबै नागरिकलाई भूमि उपलब्ध गराउनुपर्ने लगायतका माग राखेका छन्। वर्षौंदेखि सञ्चित रहेका मिटर ब्याजीका मुद्दाहरूको समाधानका लागि सरकारले कुनै ठोस कदम नचालेको उनीहरूको आरोप छ।
लघुवित्त संस्था खारेज गर, आर्थिक शोषण बन्द गर, खारेज गर, खारेज गर, लघुवित्त संस्था खारेज गर, किसानको जमिन फिर्ता गर।
विभिन्न जिल्लाबाट आएका मिटर ब्याज, लघुवित्त तथा वित्तीय संस्था पीडितहरूले सोमबार काठमाडौँमा राजधानी मार्च गरे। आन्दोलनमा सहभागीहरूले सम्पूर्ण जनसमुदाय एक हौं, फर्जी तमसुक खारेज गर, भूमि अधिकार सुनिश्चित गर, महिला हिंसा बन्द गर, आर्थिक शोषण अन्त्य गर, वित्तीय दलाल मुर्दाबाद, पीडितको सम्पत्ति फिर्ता गर भन्ने लगायतका नारा लेखिएका प्लेकार्ड बोके। राजधानीका सडकमा देखिने आन्दोलन र हडतालहरूले राज्यको आर्थिक, सामाजिक र नैतिक संरचनामाथि नै गम्भीर प्रश्न उठाएको छ। सरकारले पटक पटकको वार्ता र आन्दोलन पश्चात पनि मिटर ब्याज पीडितका समस्या सुनेको देखिएन। मिटर ब्याज पीडितहरूको समस्याको सुनवाई नगरेपछि पीडितको एक समूहले केही समय अगाडि 16 दिने लामो झापा कञ्चनपुरदेखि काठमाडौँसम्म पदयात्रा समेत गरे। सरकारले मिटर ब्याज पीडितको समस्या समाधानका लागि उच्च स्तरीय आयोग समेत गठन गर्यो। गृह मन्त्रालयमा पटक पटक सरकार र आन्दोलनरत मिटर ब्याज पीडित सङ्घर्ष समितिबीच समस्या समाधानका लागि सहमति भए पनि अझैसम्म भने कार्यान्वयन हुन सकेनन्। त्यसै कारण मिटर ब्याज र लघुवित्त पीडितहरू फेरि काठमाडौँको सडकमा देखिएका हुन्। गरिबी, बेरोजगारी र आर्थिक असमानताले थिचिएका समुदायले मिटर ब्याजीहरूको दुष्चक्रमा पर्नु र राज्यबाट त्यसको नियमन, अनुगमन र मानवीय पक्षलाई समेत व्यवस्था हुँदा ऋण नै शोषणको मुख्य औजार बन्न पुगेको यथार्थ सडक आन्दोलन मार्फत प्रकट भएको हो। मिटर ब्याजको समस्या नयाँ भने होइन, तर राज्य कमजोर हुँदा र कानुन कार्यान्वयन नहुँदा यसले संस्थागत रूप लिएको छ। कागजमा सहमति, दोब्बर तेब्बर ब्याज र धम्की मार्फत ऋणीलाई मानसिक तथा सामाजिक रूपमा तहस नहस बनाउने अभ्यासले गरिबलाई झन गरिब बनाएको छ। सरकारले समय समयमा कानुन संशोधन र आयोग गठन गरे पनि पीडितको जीवनमा ठोस राहत पुग्न नसक्नुले राज्यको इच्छाशक्ति र संवेदनशीलतामाथि नै शङ्का पैदा गरेको छ। तर आन्दोलनलाई कहिले राजनीतिकरण, कहिले सुरक्षाको दृष्टिले मात्र हेर्ने प्रवृत्तिले समस्या समाधानभन्दा टार्ने काम बढी भएको देखिएको छ। यसको समस्याको समाधान दया वा अस्थायी राहतमा होइन, संरचनागत सुधारमा निर्भर छ। कडाइका साथ मिटर ब्याज नियन्त्रण, लघुवित्त संस्थाको पारदर्शी नियमन, ऋणीको वित्तीय साक्षरता, ऋण पुनर्संरचना र पीडितलाई कानुनी तथा मानसिक सहयोग अनिवार्य हुनुपर्छ। मिटर ब्याज र लघुवित्त पीडित आन्दोलनले नेपालमा आर्थिक विकासको दिशाबारे गम्भीर पुनर्विचार गर्नुपर्ने आवश्यकता समेत औँल्याएको छ। यदि राज्यले यसलाई केवल दबावको राजनीतिका रूपमा बुझेर टार्यो भने असन्तोष झन गहिरिनेछ, तर यसलाई चेतावनीका रूपमा लिएर न्यायोचित, मानवीय र उत्तरदायी आर्थिक प्रणाली निर्माणतर्फ अघि बढ्न सके दीर्घकालीन सुधारको आधार मान्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।